सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कठै लाडी यै दशैंखी रितोइ रयो चानो, भाग लाग्यैन कर्मभूमि स्वदेशको मानो। जन्मभूमि दौडी दौडी सुर्ता परान झानो, कलेजीका माझ सोराई कुटु कुटु खानो। म रयो कैकी ब ठौर नै दुत्या नै दशैं, याँका छन्या दशैं के हो था थिन कसै। नै त याँ दुर्गाका मन्दिर मुन्टो झुकाउनाकी, मुखी आउना काजबार चित्त दुखाउनाकी। नै त मिल्ली अगरबत्ती नै मिल्लो पिठायो, बैरी लागि भावी आमा नर्कमा रिटायो। कैलाई म भगवान मानु काँ झुकाउँ शिर पन, नै त पूजा नै त पाठ नै भजन कीर्तन। काँ बसन्छौ ओ भगवानौ इसोइ हौ त दिन्या, इसी ठौर क्याइ धपाया कैकी आशा लिन्या। मैले शिर झुकाउन पाइन भवानीका थान, माथामा टिको नाइ मेरा जमरा नाइ कान। के गरौँ सम्झना गरी चसकन्छे छाती, एक्लै रह्यो पराई देश सँग नाइ प साथी। दुत्या दशैं केइ आइन मेरा बस्ने ठाउँमा, के कसो छ दशैं तिहार सुदूरैका गाउँमा। तम्रो लै मेरोइ जो छ कि क्या छ खुसी हर्ष, माया राखे जन्मभूमि आउँलो अर्का वर्ष। आधा होइग्यो असौजको बाइझान लाग्यो बर्खा, भणी हाल्या कसी भई दशैं आफ्नी आफ्नी गर्खा। सुणी चित्त बुझाउँला रे लेखी पठाला त, माया भया रूप्स्या साथ्यौ गाउँघरखाकी बात। मेरा त इसी भई दशैं गंगा पार कसी, हुक्कामा लेखेर पठा लौ भण ताँ कसी। परदेशीलाई काजबार नआयाकै जाति, हाँसो थ्यो मुहारभरि आँसु बन्यो साथी, हाँसो थ्यो मुहारभरि आँसु बन्यो साथी।
दशैंको शुभकामना, हाँसिरहनु खुसी रहनु, पीडा कहिले नहोस्, मनले चाहेको पुगोस् सधैँ, सुखमय जीवन रहोस्, सफलताले शिखर चुमोस्, रक्षा गरून् दुर्गा माताले, यो दशैंको शुभकामना, लाखौँ लाख शुभकामना।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। सँगसँगै 2071 सालको बडा दशैंको मंगलमय शुभकामना लगै छ। देशमी अथवा परदेशमी अथवा पहाडबठे मालसम्म रहेका लाखौं देउडा प्रेमी श्रोता मित्र, हुक्का चिलिम प्रेमी श्रोता मित्रलाई बहुत बहुत धन्यवाद। आज लगै हुक्का चिलिम सुन्नैकीलाई तमले रेडियो खोलिबर बस्दिया। अर्जुन सिंह साउद आँसुजीको रचना पढबर कार्यक्रमको देलो उगाड्थ्या। आँसु बन्यो साथी शीर्षकमी लेखिराइथ्यो। बैतडी शिखरपुर 4 सेलाका मित्र, टाइप सिटी साउदी अरबबठे। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई। आज कार्यक्रममी परदेशका परदेशी मित्रका रचना छन्। परदेशमी उनले मनाएको दशैं अथवा परदेशबठे आफ्ना घर परिवार आफन्तलाई, आफ्ना दशैंका जोरालाई, दशैंको टिकोलाई सम्झिबर आफ्नो रचना पठाइरैछ। सबै मित्रको रचना पालो पालो सुणाउला। अर्जुन सिंह साउद आँसुजीलाई बहुत बहुत धन्यवाद। आफ्ना घर परिवारलाई लगै सम्झिराइथ्यो। पदम बहादुर खड्काजीको रचना छ। बेलडाँडी 1 बैबाहा कञ्चनपुर मालको बसाई र कैलाश गाविस पिमी बझाङका मित्र। लेखिराइछ उनले परदेशैबठे, आजभोल क्या भयो मखी हिट्टाइ बाटा सुइना, काजबार सम्झी कठै दैन आँखा आँसु चुइना। गाई छ कि पाल्याको आमा, भैँसो छ कि दुन्या, यो मन क्याप भयो अचेल घरै सम्झी रुन्या। लाउखाउँ भन्या उमेरमी क्याप जन्जाल पड्यो, दशैंका जमरा सम्झी झड्नु आँसु झड्यो। पाकी लाल सुन्तली दानु रुखोइ भुइँ झड्यो, संसार यसोइ हो कि भणी दुःख मुयै पड्यो। लड्की लड्की देउडा खेल्न्या गौरा पनि छुटी, सदाइँभरि परदेशनु यो क्या कर्म फुटी। क्या बिगाड्या दैव तेरो मुधेकी क्या रुठी, आँसुइ आँसु दिई मन्ट हाँसो लैगै लुटी। तीजको छमछम नाच छुट्यो, छुटिग्या जमरा, बेडी बाडी आउन लाग्या पापी मन लहरा। तीज त्यौहार सबै छुट्या गया साल पोर पन, डाको लाउन्या मन लाग्दिछ पुग्दैन स्वर पन। गाई प्याएर बाच्छी भयो भैँसी प्याई थोरो, मन थियो गंगाजल जसो कर्म खोटो मेरो। गुन्यौ फाटी टालाटुली चोलो फाटी तुना, परदेशको बसाइ भइग्यो धौधौ काटी रुना। भराइना सिसमका दाउरा आग सुखायाका, दशैं टिको लाउन्या जति चित्त बुझायाका। पिसी खानु मासकी दाल बासा रुझायाका, कनले होला कठै दैन न्या मन बुझायाका। भेडा खेदी लिन लाग्या पारी गाउँका सौका, चाँदो खाली कान भ्या रिता जमराको मौका। वनको चडी वनै बास्तो, मनको चडी मनै, मान्छ्या बस आफ्ना पाड्न्या कालो बैरी धनै। काफल ऐँसेलु कठै किरमडी रे झुल, ढकमक्क फुल्याका हुन्ना हजारीका फुल। चाख्न कैल पाउला कठै ठण्ड पानी मूल, माफी दिया भगवती केइ भयाले भुल। कामर्न्या कोइ अर्खै हुँदो नामना कसैको, मनले सोच्या पुरा होइजाउ कामना दशैंको। गीत लेखुँ कति लेखुँ मुटु चिरुँ कति, हुक्का चिलिम भित्त पसी कति फिरुँ कति। दशैंको कामना दिया जान्या मान्या जति, खाडी देश बसिकन जीवन धान्नु कति। परदेशकी रक्षा गर्या कालीमा भगवती, दशैंको शुभकामना भयो सबै सुन्या जति, दशैंको शुभकामना भयो सबै सुन्या जति। पदमबहादुर खड्काजीको रचना थ्यो। कैलाश गाविस पिमी बझाङका मित्र, बेलडाँडी 1 बैबाह कञ्चनपुर मालको बसाइ। बहुत बहुत धन्यवाद पदमबहादुर खड्काजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो रचना पठाइदिया हुनाले। दशैं छैन परदेश छु, दुत्या पनि छुट्छ, यै पाला त अशुभ छ भन्या आँसु फुट्छ। भाग्य हारा रैछु भनी चित्त बुझाउनु छु, कैलै गाउँकी सम्राईमा आँखा रुझाउनु छु। धनबहादुर धामी मुगलानीजीका शब्द थ्या यिन। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र, साउदी अरब जुबेल सहरबठे लेखिराइथ्यो। अगाडि आजि लेखिराइछ। कोइ आया जहाज चढी, कोइ आया रेलमा, चाडबारको बाङ्गो अर्थ पड्या छ हेलमा। हेर काँ छ दोकान पसल चौतारा सेलमा, दशैं आयो कसैकन जुवाका खेलमा। कोइ धान काट्ट गडातिर घाम तिस मारी, कोइ हेर्छ घरतिर एक्लो रिस मारी। कोइ घुम्छ दशैं भनी जुवा खाल बसी, हारिरन्छ जितिरन्छ भोक मारी कसी। जाँड खान्छ रक्सी पिउँछ दिनभरिका खाल, सबै भन्ना बिगड्याका मेरा मधेस माल। हरे हर दारु खाया गीत गाउना बाटा, कठै दैन भन्ना छन जेठा कनलाटा। है है यिनरो राज हुन्छ घरभित्र के छ, पोखिदिनान मनकी बात भित्री मन जे छ। कैलै नहर किनार है पानीका तालमी, दारु खाई सिया हुँदा रोडका चालमी। नसा छुट्या फेरि लाग्यो भट्टीतिर झान, नुनसित घुटु घुटु दारु लाग्यो खान। धेकिन्या नाइ चेलीबेटी बाटाभरि हिट, छाड्न्या नाइ बासा घर जहानलाई पिट। तँ त यस्ती त्यस्ती भनी रुवाएर मारी, आफूभित्र आफू हेर जिउनै काली पारी। गनगन गनगन गरी सुत्यो होसमा बेहोस, बिहान भया चाल पाउँदो बोतलको जोस। बेली मुइले दारु खाई झिक्कै बोल्या रैछु, पछुताई चानी पिटी सबै डोल्या रैछु। भन्नु पनि भनिदिन्छु, नभन्नु भन्या छु, सबै भन्ना मखी अचेल पागल बन्या छु। यसै होला दाजुभाइयौ दशैं तिहारमा, जन लागौ कुबाटामा बस पियारमा, जन लागौ कुबाटामा बस पियारमा। धनबहादुर धामी मुगलानीजीको रचना थ्यो। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र, साउदी अरब जुबेल सहरबठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानी मित्रलाई। परदेशै बसिबर लगै हुक्का चिलिमलाई भौतै निको सन्देश सहितको कोसेली पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानी मित्रलाई। नारायण पन्तजीको रचना छ। डडेलधुरा पिलकोट 2 न्यौली पिलाइलका मित्र, बेलौरी 12 रतनपुर कञ्चनपुर मालको बसाइ रे रसल खैमा युएई बठे लेखिराइछ आफ्नो कोसेली। परदेशीको काजबार छैन बाह्रै मास काम, नै आत्ति निधारमा टीका नै त मान्नु घाम। शुभकामना परदेशीको कठै काली पार, ड्युटी बस्या 12 घण्टा सोची करम मार। खुसी हुनु टीका लाउनु जमरा ओइरिया, नढाल्नु आँसुका ढिका निझर्का होइरया। सानुले छर्याका जोरा याँ खाली निधार, शुभकामना बडा दशैं भाइटिका तिहार। सुपको जनम लिई आइपुग्या छु खाडी, परदेशीको सम्झनामा नभुलिनु लाडी। आशिष दिनु आशिष लिनु यो दशैं त्यारलाई, दर्शन ढोग सबैकी छ आशीर्वाद प्यारलाई। झझल्को आँखामी रिट्यो जमरा हारको, खबर मेरो पुग्यो कि नाइ यो काली पारको। सानो मेरी सुन्दै होली आँसु ढिक्का फाली, आशीर्वाद माया दिउँला आउना अर्का पाली। आमा बाको आशीर्वाद जमरा रे टीका, सालसालैका दशैं दुत्या गैजान लाग्या फिका। कैल होला परदेश बास, कैल पाउला त्यार, सानुसँगै छोराछोरी आमा बाको प्यार। नरोई बसे मेरी सानो बरबर आँसु झाडी, यो साल यत्तिकै गइग्यो रैया वारिपारी। आमा भयै बाबा भयै सानो तै छोरालाई, सकिनैन मेटाउन किस्मतका होरालाई। दिन जाना मैनाबार जाना साथ नजाऊ कसैलाई, शुभकामना अझै दिनौ यो बडा दशैंलाई। आमा बाको दर्शन अर्या बादल पारी ठाउँको, फोटो हेरी आशिष दिनु नारायणका नाउँको। दुःखमा रुनुइ सुखमा रुनुइ कि कर्म माग्या हो, मलाई सम्झी पूज्य बुवा उदास लाग्या हो। आशीर्वाद मखी दिया बा आफ्ना तर्फको, बडा दशैं खुसियाली मनाउनु हर्कको। म रया समुद्र पारी दशैं रैगै घर, ऐलसम्म बाँचेको छु आशीर्वादका भर। आउला एक दिन टीका लाउन घरदेश भयाले, मनको पीडा सम्हाल्नु छ घरका मायाले। दशैं आयो, दशैं आयो, आइपुग्ला तिहार, जमरा टीकाको दिन खाली छ निधार। जो दिन आउला गाउँघरमा त्यार पनि मनाउला, गाउँको माया कसो हुन्छ सबैलाई जनाउला। गाउँघरका जाँत मेला छुट्या दशैं टीका, नझाडे है परदेशीखी अमृत आँसु ढिका। महाकाली एफएम आज बज्याको लोकभाका, उइ थिया दशैंका गीत रसाई आया आँखा। विरही गीत पनि थिया दशैंका जमरा, मन पनि विरही भयो उडन्या भमरा। दशैं मान्या एफएमसँगै बस्या ड्युटी अरी, घरै छौ कि जसो लाग्द्या दिनमा घरिघरि। दशैं पर्व गइग्यो अब टीका जोरा छरी, सुख खुसी पस्की गैजा दुःख लैजा हरी, सुख खुसी पस्की गैजा दुःख लैजा हरी। नारायण पन्तजीको रचना थियो। बेलौरी 12 कञ्चनपुरका मित्र रसल खैमा युएई बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद नारायण दत्त पन्तजीलाई।
यसपालि पनि परदेशमै बित्ने भो दशैं तिहार। लौ यसपालि पनि परदेशमै बित्ने भो दशैं तिहार। साउने झरी झैं मन रुन्छ धरर। लौ साउने झरी झैं मन रुन्छ धरर। ओहो, ओ, ओ, सम्झेर गाउँघर, सम्झेर गाउँघर। यसपालि पनि परदेशमै बित्ने भो दशैं तिहार। वर्षाको बेला झरी र बादल पटुका कसेर, लेक बेसी धाउँदै रुँदी हुन् प्रिय डाँडैमा बसेर। एलै वर्षाको बेला झरी र बादल पटुका कसेर, लेक बेसी धाउँदै रुँदी हुन् प्रिय डाँडैमा लर्कदो जोबन ढल्किँदै गयो दिन बिते बेसरी, साहुको ऋण नपुर्याइकन जाउँ पनि कसरी। ओहो, ओ, ओ, जाउँ पनि कसरी, ओ, जाउँ पनि कसरी। यसपालि पनि परदेशमै बित्ने भो दशैं तिहार।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका देश परदेशका लाखौं देउडा प्रेमी श्रोता मित्र ऐल हुक्का चिलिम सुणी बसिरैछन्। आज दशैंको दिन कैयौं मित्रले आफ्ना आफन्तबठे, आफ्ना ठुला बडाबठे, आफ्ना इजा बुवाबठे, आफ्ना दाइ भाइबठे, जै जैबठे लगै भयो, जो जो आफ्ना घरमी मान्स छन्, आफै ठुला मान्यवर छन्, टीका लाया हुनो हो। कैयौं मित्रको टीका छुट्यो लगै हुनो हो, केही न केही कारणबठे कोही परदेश रैबर, कोही घरैमी लगै कसैको कसैका घरमी कसैको देहान्त होइबर तसरी है लगै कसैको टीका छुट्यो हुनो हो। यैपालिको टीका जैको लगै छुट्यो, आउन्या वर्ष उनीहरू लगै टीका पडाउ भणी हमरो लगै भगवानसँग, दुर्गा भवानीसँग बिन्ती छ, आराधना छ। कैयौं मित्रले कार्यक्रममी आफ्ना रचना लगै पठाइरैछ। आज परदेशका मित्रले, परदेशमी कैयौं मित्रले आज घरलाई सम्झी सम्झीबर आफ्नो दशैं बनायो। कसन सम्झना आउँथी, जै ठाउँमी नाना छैयाबठे स्कुल्या जन्म्या दिनबठे, तै पछाडि आफ्ना इजा बुवाको औँलो समाइबर ठुला भया। उसै ठाउँमी जामी कच्यारनी खेल्यो, जाँ माटीनी खेल्यो, जाँ ठिणी खेल्यो, टिपु खेल्यो, जाँ पैलीमी खेलिन्या चिज जति लगै हुन्थ्या खेल्यो, जाँबठे आफ्नो भविष्य ठुलो बनायो, जाँ आफ्नो बालकाल बित्यो, त्यो ठाउँ सम्झना त आउने भए, उतेर लगै पैसा काजबारमी त झिक बर्ती आउँछे। तल्लो हाँगो दाडिमको, मल्लो छ दाखको, परदेश है सम्झिदिया कामना लाखको। झ्वाझुँ गरी पाक्या हुन्ना सेलपुरी बटुका, मनका व्यथा ए परदेशी लौ आज भटुका। परदेशी मित्र आज इसरी आफ्ना मनका व्यथा भट्किनान। रमेश पन्तजीका शब्द थ्या यिन, पिलकोट 2 न्यौलीका मित्र, शीर्ष 6 राजपुर जेउडा कटाल डडेलधुरा अच्यालको घर रे गुडगाउँ भारतबठे लेखिराइछ। उनले आफ्नो कोसेली अगाडि आजि लेख्दान। काजबारकी निधारमा टीका त लाइनी, कान रिता ए परदेशी जमरा पाइनी। लाउँ खाउँ भणन्या बेला देश त गया है, घर सम्झी ए परदेशी उदासी भया है। खिरकी डगन माणी भैँसी दुध दोया है, दशैं टीका ए परदेशी सम्झेर रोया है। सयपत्री झुलन्या बेला मखमली फुल्या हो, दशैंका जमरा पाउनाइ मन कति डुल्या हो। इजा बाखी कोख छाडी साथनी छुट्या हो, चाडपर्वमा ए परदेशी आँखा मूल फुट्या हो। दिनभरि दशैंको त्यार गाउँटोल सहर, झलझली दशैंको टीका लाउन्या रहर। रंगी र बिरंगी भई हो जोगबुढा बजार, दशैंका जमरा सोची यसपना हजार। बिहानै उठेर बस्या घर टीका सोचेर, दिन पुरा होटेल सक्या बेसरी घोचेर। ड्युटी छ 10 घण्टा मेरा परानी पेलेर, को छ र परदेश आफ्नो दुख सार झेलेर। सम्झना घरैकी आई दिन इसोइ बिताया, इजा बाको टीका सोची कलेजो जिताया। एक्लै छ बगैँचाभित्र डुलन्या भमरा, पैरन्या रहड रैगै कानका जमरा। रातका 4 बजेतिर बाको फोन आयाको, छोराकी मायाले कठै सम्झेर लायाको। दैटीका जमरा मेरा फोटामा भरी हो, मनकी मायालु पनि सम्राइले मरी हो। हात रैया टीका जोरा दशैंका त्यारमा, धन्य छ परदेशी जीवन पर्वका प्यारमा। जन्म्याको अभागी रैछु दुख कति सैरन्थ्या, जमरा ओइली सुक्या कसेरी पैरन्थ्या। बर्मदेउका बजारमा तौलन्या पसेरी, परदेश दशैंको दिन काट्या छै कसेरी। भाग्यमा लेखेर आइछै देश जाई डुलन्या, इसो दिन ए परदेशी के सोची भुलन्या। भावी निको उल्टो होरो रैछ तेरा भाग, हृदयमा ए परदेशी बुझ्या छैनी आग। पागल मन भया बेला कैतिर जान्या है, अर्खा साल ए परदेशी दशैं त खान्या है, अर्खा साल ए परदेशी दशैं त खान्या है। रमेश पन्तजीको रचना थ्यो। शीर्ष 6 राजपुर जेउडा कटाल डडेलधुराका मित्र गुडगाउँ भारतबठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद रमेश पन्तजीलाई। आज दिनभरि जे जे मनमी लाग्यो त्यो सबै लेखिराइथ्या। बहुत बहुत धन्यवाद। परमल साउद परदेशी मित्रको रचना छ। बैतडी जिल्ला तल्ली सोराड शर्माली 2 जिउन्या खलामाईका मित्र राजस्थानबठे दशैंको शुभकामना भणिबर लेखिराइछ।
सफल होइजाउन् सबै भाइका मनका भावना, यै सालको बडा दशैं सबलाई शुभकामना। परदेश छु इजु मेरी यै साल दशैंकी, काजबारकी रुल्ला टुल्ला जन हौ कसैकी। इष्टमित्र आफन्तजन घरका दाजुभाइ, घर रन्या घर परिवार देशवासी सबैलाई। नवदुर्गा भवानीले आशिष देउन् राम्रो, रंगीचंगी बडा दशैं रमाइलो चाड हाम्रो। रैबार पुगाइदियै फेसबुकका नेटले, छुट्टी लै नदिन्या भइग्यो बनिया सेठले। जन्मभूमि जन्म्या देश सन्देश दिउँलो नाउँमा, यै पालिकी बडा दशैं कि कसी छ गाउँमा। शिरमाथि लगाइदिनु दशैंका जमरा, घरको रैबार ल्यास्याइ उडन्या भमरा। लायाकी फुलबाडीमाथि मौरी भेरी रन्की, जमराको जालो समाई। लायाकी फुलबाडीमाथि मौरी भेरी मनकी, जमराको थालो समाई घर रोया हुन् कि। हातका जमरा समाई मै सम्झेर रोली, दशैंको सम्झना आउँछ छाती रन्चे पोली। पायैन सेटकी छुट्टी सक्यैन घर आउन, निकै हुन्थ्यो सबैजना सँगै टीका लाउन। टीका लाउनु घर मेरा फोटा हेरी हेरी, दशैंकीलाई माइत आइहो कठै बैना मेरी। स्वागत गरे मनकी प्यारी आयाका पाहुनाकी, आउना साल फर्की आउलो जमरा लाउनाकी, आउना साल फर्की आउलो जमरा लाउनाकी। परमल साउद परदेशी मित्रले लेखी पठाएको रचना थ्यो। तल्लो सोराड शर्माली 2 जिउन्या बैतडीका मित्र राजस्थानबठे लेखिराइथ्यो दशैंको शुभकामना सहितको कोसेली हुक्का चिलिमलाई, आफ्ना घर परिवारलाई। बहुत बहुत धन्यवाद परमल साउद परदेशी मित्रलाई, परदेशैबठे आफ्नो कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। चन्द्र साउद चन्नरी मित्रको रचना छ। बैतडी कुलाउँ 4 डुंगरीका मित्र अच्याल गुडगाउँ भारत रैछन् रे उइबठे पकायाब माणा शीर्षकमी लेखिराइछ। नमस्कार चिलिम थली हुक्काकी मौभर, साइन अन्सारकी ढोग सबैलाई गाउँघर। हेरिरनौ रुख डाला है डुलिरनौ डाँडा, पुरी हुन् कि बटुका हुन् कि पकाया माणा। कै देश जन्म लिया रन भयो कै देश, माणा खानाइ पुगी झाउँलो पुतलीका भेष। डाँगामा केदार देउता फुलपाती भाग दिया, खान औलो पुतली भेष मेरो भाग राखदिया। भैंसो पाल्या दुध खानाकी हलबल्ल बाउनाकी, नाइ आइसक्या ऐल साल माणा सेल खानाकी। कर्म बैरी परदेश सुर्ता त घरै छ, दिन काट्टो औँलामा गणी माटीको भरै छ। हाँसी खुसी मन बुझाया आँसु जन बगाया, सुख जति बाणी राख्या दुःख जति भगाया, सुख जति बाणी राख्या दुःख जति भगाया। चन्द्र साउद चन्नरीजीको रचना थ्यो। बैतडी कुलाउँ 4 डुंगरीका मित्र गुडगाउँ भारतबठे पकायाब माणा शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद चन्द्र साउद चन्नरी मित्रलाई आफ्नो कोसेली पठाइदिया हुनाले। घरमी सायद माणा पाकिरै हुना हुन्, बड्कु पाकिरै हुना हुन्, बाबर पाकिरै हुना हुन्, लाउन पाकिरै हुना हुन्, तर कैयौँ परदेशी मित्र परदेशैमी आफ्ना घर परिवारलाई सम्झिबर बस्याको आजको अवस्थामी हामीले परदेशी मित्रका रचनालाई आजका कार्यक्रममी समेट्या प्रयास गरिराइथ्या। यो प्रयासलाई सबै मित्रले सहयोग गर्यो, बहुत बहुत धन्यवाद। सुरेन्द्र कुँवर हजारीजीको रचना छ। न्वादेउ गाविस वडा नम्बर 7 पुर्चोणी नकाली बैतडीका मित्र रे मालको बसाई झलारी 9 कलुवापुर कञ्चनपुर रैछ। र अच्याल कामका सिलसिलामी दक्षिण भारत मद्रासमी रैछन् रे वैबठे मेरी दशैं केही भइन खासै शीर्षकमी लेखिराइछ। दियाको शुभकामना लियै मैले दिन सकेइन, चिन्ताइले चिमोटी राख्यो राति सिन सकेइन। सबैकी खुसी छ आज मेरा मन उदास, के गरौँ रे कसो गरौँ मन भयो हताश। मुखी त हाँस्नु न रुनु के गरौँ तसै छ, हाँसो खुसी फिका भयो आयाकी दशैं छ। हजारी फुलवैली झड्यो मेरा आँगनको, प्याउलीले बासना दिन छाड्यो फुल्न्या फागुनको। यो मन त रोयैको थियो घर झान नपाई, कमायाको सम्पत्ति लै गयो नखाइनलाई। रुयै चुयै जमायाको धन रयैन रति, डाक्टरैकी ठिक्क भयो कमायाको जति। दशैं काटी जसो तसो तिहारकी बेला, घर झाउँलो सोच्याको थ्या झन पड्यो झमेला। दिनको भोक तिर्खा हराई रातकी निन उडी, अब झन लामा दिन लाग्या साहुकार ऋण बुडी। जन खाई जन लाई भन्या मुखी आफ्नै भाग्य हो कि, दैव प हो दुःख दिन्या हाँसो खुसी रोकी। बिरायाको केइ थियैन पापी दैव तेरो, एकै छिनको हाँसो पनि क्याइ खोसन्छै मेरो। रात क्याइ उज्यालो होलो दिनका दुखारीलाई, दैव दशा निको मान्या कर्मका हारीलाई। शोकैमा सुकेर मर्नु पिरैमा पिरोली, झन दुःख थपिन लाग्यो आज भन्ना भोलि। बुका हात रुखा कर्म बोलीको रस छैन, अब्जस पाउन्या खोटी भाग्य कसैको जस छैन। मन चित्त बुझाउनै पड्यो यो दुनियाँ धेकी, भाबिनीका बुका हात यसोइ पड्यो लेखी। दशा प वरदान दियो बिन्तीलाई दुर्गाले, यसै दुःख खाया हो कि के मेरा पुर्खाले, यसै दुःख खाया हो कि के मेरा पुर्खाले। सुरेन्द्र कुँवर हजारीजीको रचना थ्यो। न्वादेउ गाविस वडा नम्बर 7 पुर्चुणी नकाली बैतडीका मित्र, मालकको बसाइ झलारी 9 कलुवापुर कञ्चनपुर रे भारत मद्रास बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सुरेन्द्र कुँवर हजारीजीलाई। दुःखकी कुरडीकानी लेखिराइथ्यो। जि जसो लगै दुःख पड्या भया लगै झट्ट भगवानले तैलाई निको बनाइदिउन्, तमरा घरमी सुख शान्ति भरिदिउन्, हमरो मंगलमय शुभकामना लगै छ। सँगसँगै कार्यक्रममी रचना पठाइदिया बहुत बहुत धन्यवाद लगै छ। आजि कैयौँ मित्रका रचना छन् कार्यक्रमका ठेगानामी लेखी पठाएका, पालो पुग्यासम्म आजि लगै हम कार्यक्रममी समेट्या प्रयास हल्ला, एकै फेर हम तमलाई गीत सुणाइहाल्ला हाँ।
महिना बित्यो, वर्ष बित्यो, दशैं आयो फेरि। मेरी आमा रुँदै होलिन् मेरै बाटो हेरी। घाँस दाउरा गर्दै होलिन् वन पाखातिर। मलाई भने रात दिन आमा तिम्रै पिर। छल्के आँसु पोखी आँखामा रुन पाइन म तिम्रो काखमा। छल्के आँसु पोखी आँखामा रुन पाइन म तिम्रो काखमा। आमा, म तिम्रो काखमा। आमा तिम्रो हातको टीका लाउन पाइन म, वर्ष दिनको दशैंमा घर आउन पाइन म। दशैंपछि तिहार आउला बहिनी कति रोलिन्, मेरी माया मेरै केले छटपटाउने होलिन्। छल्के।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ। छाड्डीबार एक अर्को रचना कार्यक्रममी समेटिहाल्लाउ। डोटी रत्न कोशराज बोहरा परिवार बठे भणबर लेखिराइछ। चौणी डडेलधुराका मित्र, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे दशैंको शुभकामना भणबर। ऐल पडी तिथि एकै नुमी रे दशमी, देवी देउता आजा पूजा छन् सबै रसमै। चाडपर्व मनाउना र्यान सबै घर घर, जै गर आथिन दशैं आउँसै बरबर। कोइ जन्मन्या कोइ मरन्या यो पापी संसार, धन्य हो भाबिनी तेरी महिमा अपार। पोर्साला टीका लाया कति स्वर्गधाम, कोइ कोइ त अल्पायु गया कठै शिवराम। दुर्गा माता इन दुखीको धामैला मलम, दुःख जन हौ बिन्ती सुण तमरी सलाम। भाइ भाइमै प्रेम रैरौ इष्टमित्र साथी, परिवार कुटुम्ब सबकी मान्या माता खाती। नेपाल र नेपालीको अर्या माता रक्षा, तमै माता तमै पिता सर्वे सर्वा साक्षात। कसै दुःख दैवगतिका कोइ भाइर ठगन्या, उनरा घटैनी पस कुमार्ग लागन्या। कोइ कोइ नाउँका हिन्दू कर्मका नास्तिक, कोइ छ कि इलाज माता तनरा मस्तिष्क। जन काटौ अर्खाकी जुणी त्यो कति पुगली, दुनियाँ काटन्छे खिसी मुखैनी थुकली। बुढान जन खेलौ तास दुखी बनाई घरबाली, बिचारी झुक्कुर आया मन्टाइनी थर्काली। कला अरी जान्नी माइत दशैंका बखत, हार्याका नेताइ झैं होली जमानत जफत। रोडैनी खन्दिनी पडी घरा जन रुलाया, खाइहाल्या मोटरसाइकल बिस्तारै चलाया। आफूलै आनन्द लिय अर्खालै लिन्दिय, घरकी घरबाली रै घरा समुक्या सिन्दिय। भगवान स्मरण अर हरिकीर्तन अरिबर, सँगैनी इति हो जान्या कज्याब मरिबर। आफ्नै चलन निको आफ्नै रिवाज, ओमजी सम्झाउना कति भौतै धन्यवाद, ओमजी सम्झाउना कति भौतै धन्यवाद। दशैंको शुभकामना भणिबर डोटीरत्न कोशराज बोहराजीको यो रचना थ्यो। चौणी डडेलधुराका मित्र, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद आजको कार्यक्रममी आफ्ना आफ्ना रचना पठाइबर सहयोग अद्द्या सबै मित्रलाई। हुक्का चिलिमका फेसबुक पेजमी आफ्नो रचना पठाइबर तम लगै सहभागिता जनाइ सकन्छ। सँगसँगै आफ्नो चिट्ठी हमरा रेडियो स्टेशनका ठेगानामी पठाइबर लगै सहभागिता जनाइ सकन्छ। ऐल भण्या अब छुट्टिनु पड्डे भयो, कार्यक्रमको निर्धारित समय लगै बिल्कुलै सकियो। यैपालिको दशैं सबैको मंगलमय बितौ, हाम्रो हुक्का चिलिम परिवारका तर्फबठे शुभकामना लगै छ। रे दशैंलाई एक फेसनका रूपमी, एक चाडपर्वलाई खर्चिलो, भड्किलो, तड्किलोका रूपमी नमनाइबर कसैलै एक पर्वबठे आफ्ना पहिलीका गल्तीलाई बिसरिबर नयाँ रूपमी आफ्नो जीवनलाई लैएबर अगाडि बढ्या प्रयास अर कैयौँ चिजलाई छाड, कैयौँ नयाँ चिज, निका नौला चिजलाई जो जीवनमी अंगाल्नु पड्या हो, तिन चिजलाई अंगालिबर अगाडि बढ, हाम्रो मंगलमय शुभकामना छ। ऐल तमबठे बिदाबारी माग्दा, बाँकी कुरडीकानी भोलै अर्ला। नमस्कार।